सम्पूर्ण युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। आज म फरक विषयवस्तु ल्याएर आएको छु। यो शिक्षा आयोगले तयारी गरेको न्यून माध्यमिक तहको वस्तुगत प्रश्नको नमुना ल्याएर आएको छु। शिक्षा आयोगका लागि अति महत्त्वपूर्ण छ र शिक्षा आयोगले निकालेको अनुसार पाठ्यक्रम अनुसार यो जम्मा 50वटा क्वेसनहरू सोधिएका छन्। जस्तै शिक्षकको पेसागत सुधारका लागि भनेको छ हैन, शिक्षकको पेसागत सुधारका लागि कार्यान्वयन अनुसन्धानलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलको मध्ये कुन चाहिँ हो भनेको छ, शिक्षण गर्ने भन्छ हैन। दुईमा प्रश्न दुईमा छ, अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकाका लागि आवश्यक सहयोग गर्नुपर्दछ भने उल्लेखित खाली ठाउँमा दिएका विकल्पहरू ठिक विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नुपर्छ अभिभावकले। अनि त्यस्तै गरेर अर्को छ, गुणस्तरीय शिक्षा हुनुका लागि उल्लेखित अवधारणा learning to know, learning to do, learning to be र लर्निङ टु लाइभ टुगेदर प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। यो यहाँलाई थाहा छ, युनेस्को हो। त्यस्तै गरी प्रश्न 4 छ, विद्यालयमा तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये को कसको महत्त्वपूर्ण भूमिका हुन्छ भनेको छ। यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण सबैको हुन्छ, प्रधानाध्यापक, शिक्षक र अभिभावकको सबैको हुन्छ। प्रश्न 5 छ, सामुदायिक विद्यालयको सामाजिक लेखा परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भन्छ, शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था छ। त्यस्तै गरेर प्रश्न 6, नेपालको संविधानले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य राखेको छ भन्दा यसले दिगो आर्थिक विकास गर्ने लक्ष्य राखेको छ। शिक्षा सेवा आयोगद्वारा सञ्चालित खुला प्रतियोगितामा परीक्षण उत्तीर्ण भएका उम्मेद्वारहरूलाई शिक्षक पदमा नियुक्ति हुन निकायले गर्दछ भन्दा यो गर्ने निकायको हो भन्दा शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। त्यस्तै गरी प्रश्न 8 छ, राष्ट्रिय शिक्षा नीति 2076 को कुन मितिमा नेपाल सरकार मन्त्री परिषद स्वीकृत भएको थियो? 2076 साल कार्तिक 18 गते। त्यस्तै गरेर समावेशी शिक्षा सबै बालबालिकाको लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जाति एवं भौगोलिक विविधतालाई हो भनेको छ सम्मान गर्दै आफ्नै समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने भनेको छ। यसको काम शैक्षिक रणनीति हो। त्यस्तै गरेर अर्को छ प्रश्न 10, लैङ्गिकता तलमध्ये कुन अवधारणामा सम्बन्धित छ भन्छ, सामाजिकसँग सम्बन्धित छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 मा छ, धानको पराल भए चाहिँ तोरीको के हुन्छ? गट्टे भन्ने गरिन्छ। प्रश्न नम्बर 12 मा छ, 3, 1 र 5बाट बनेका सबैभन्दा ठुलो र सानो सङ्ख्या बीचको जोड कति हुन्छ भनेको छ है। यो सबभन्दा 6 6 6 नै हुन्छ, 3टा 6 हुन्छ। 13 मा शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता र सहकार्य जस्ता सिकाइगत सिप विकास गर्न र चिन्तन आवश्यक पर्दछ भनेको छ हैन। यो आलोचनात्मक चिन्तन चाहिँ आवश्यक पर्दछ। किन तल दिएका शब्दबीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एकमा यो सूर्य नै हुन्छ है, यसको answer. Which word comes first if they are writing in the alphabetical order सबभन्दा तलका मध्ये कुन शब्द अगाडि आउँछ भनेको छ। यो मिश्री भनेर मिश्री शब्द आउने गर्छ। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ भन्दा यो सिकाइमा सुधार गर्नको लागि उपयोगी हुन्छ। र विद्यार्थीहरूलाई सिकाइलाई सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गर्ने विधि कुन हो भनेको छ। यो चाहिँ सबभन्दा उपयुक्त विधि भनेको के हो भन्दा प्रश्न उत्तर विधि रहेको छ। त्यसै प्रश्न 18 मा छ, विद्यार्थीहरूले बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रयोग गर्ने मानिन्छ? यो अवलोकनात्मक परीक्षा। अनि अर्को छ, शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नु पर्दछ भनेको छ। यसमा अमेरिकन साइकोलोजिकल एसोसिएसन भनेर दिएको छ अप्सन। र यसमा 20 नम्बर तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कन गुण कुन चाहिँ हो भनेको छ। त्यो मध्ये सबभन्दा उपयुक्त माथिका सबै पर्छन् यसमा है। त्यस्तै गरेर अर्को के छ भन्दा शिक्षा नियमावली 2059 अनुसार 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति कति अवधिको हुन्छ भन्दा 2 वर्ष हुने गर्छ। शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययनमा जोड दिने सञ्चालन गरिएको परियोजनाको नाम के हो भनेको छ। यसको नाम IMEN हो भनेको हो। विद्यालय सुधार योजनाको मूल उद्देश्य अथवा ध्येय भित्र नपर्ने विषय तलको मध्ये कुन हो भनेको छ, हाम्रो शिक्षक भन्ने छ। त्यसै प्रश्न 24 छ, तालिम प्राप्त अनुभवी विज्ञ मेन्टर शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गरिन्छ भने सहकार्यात्मक तरिका अवलम्बन गरिन्छ। पछि शिक्षकले आफ्ना शैक्षणिक विधिलाई के भनिन्छ? गतिविधिलाई।